ल आज फेरि हामी एउटा औषधिको जानकारी बारे चाहिँ हामी छलफल गर्दैछौँ, जसमा चाहिँ क्युरन भेट भन्ने औषधि छ। यो चाहिँ 500 ग्राममा उपलब्ध छ। यो चाहिँ शरीरलाई आवश्यक तत्त्व पुर्याउने र पशुको तौल बढाउनलाई हामी प्रयोग गर्दछौँ। यसको डोज भनेको गाई भैँसीलाई 40 ml दैनिक र सिप अथवा गोठ भनेको भेडा बाख्राको लागि चाहिँ हामी 10 देखि 15 ml दैनिक र डगको लागि चाहिँ हामी 15 देखि 20 ml दैनिक प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को छ प्रजना। यो 6 क्याप्सुल उपलब्ध छ। यो चाहिँ प्रयोग कस्तोमा गरिन्छ भन्दाखेरि बाली नखोजेको पशुलाई बाली खोज्ने हर्मोन हो। बाली खोज्नको लागि चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। र यो चाहिँ गाई भैँसीलाई 3 क्याप्सुल र सानो भर्खर कोरली बाछी अर्थात् भेडा बाख्रालाई चाहिँ हामी 2 क्याप्सुल चाहिँ दैनिक चाहिँ हामी प्रयोग गर्न सक्छौँ। त्यसरी ओबिमिन भन्ने छ। यो 10 प्याकेटमा उपलब्ध। यसको प्याकेटमा चाहिँ 10 प्याकेट हुन्छ भित्र। प्रयोग चाहिँ राम्रो गर्भधारणको लागि भनेको गर्भ नखोजेको अथवा बाली नखोजेको पशुलाई गर्भ खोज्नको लागि यो प्रयोग गर्न सकिन्छ। समग्र प्रजनन क्षमता सुधार गर्छ यो औषधिले। र यो चाहिँ आयुर्वेदिक भेटनरी मेडिसिनमा पर्दछ। यसलाई चाहिँ गाई भैँसीलाई हामी 2 वटा पत्ताको गोली प्रयोग गर्छौँ भने भेडा बाख्राको लागि चाहिँ हामी 1 गोली प्रयोग गर्छौँ। यो चाहिँ 10 दिनसम्म हामीले मिनरलको रूपमा चाहिँ खुवाइयो भने मिनरल परिवृद्धि भएर बाली खोज्न सपोर्ट गर्दछ। त्यसै गरी टोटाबिट बोलस भन्ने अर्को औषधि छ। यो 10 बोलसमा उपलब्ध छ। प्रयोग चाहिँ राम्रो गर्दैन भनेको गर्भ नखोजेको अवस्थामा गर्भ बाली खोज्नको लागि चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। यो समग्र प्रजनन क्षमता सुधार गर्नको लागि चाहिँ हामीले यसलाई प्रयोग गर्दछौँ। गाई भैँसी र हर्सको लागि चाहिँ हामी यो 1 गोली दिनमा 10 दिनसम्म प्रयोग गर्न सक्छौँ। र यो चाहिँ आयुर्वेदिक भेटनरी मेडिसिन अन्तर्गत पर्दछ। त्यसै गरी डिक्याटोटा भन्ने छ। यो चाहिँ अब धेरै मिक्स भएको औषधि हो। यसले चाहिँ मिल्क फिभर, किटोसिस हुनबाट जोगाउँछ। भँडा निस्किने समस्यालाई हल गर्ने औषधि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। बच्चा अड्किने, भँडा निस्किने समस्या कम गर्नको लागि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। साल अड्केको समस्या नहुन दिने रोक्नको लागि प्रयोग गर्न सकिन्छ। दुध उत्पादनमा सुधार ल्याउँछ, दुध बढाउँदछ। त्यसै गरी रोग प्रतिरोधात्मक क्षमता पनि यसले बढाउँदछ। रगतमा क्याल्सियमको लेभल बढाउँदछ। यसको मात्रा भनेको 50 ग्राम दैनिक 20 दिनसम्म चाहिँ खुवाउने। यो चाहिँ प्याकेटभित्र चाहिँ 20वटा प्याकेट हुन्छ, 1 किलोकोमा उपलब्ध छ। यो चाहिँ दैनिक एक एक गरेर 20 दिनसम्म चाहिँ खुवाउन सकिन्छ। त्यसै गरी रुचा म्याक्स भन्ने एउटा अर्को औषधि छ। यो 10-15 ग्राममा उपलब्ध छ। प्रयोग चाहिँ खाना नपचेको र भोक नलागेको अवस्थामा यो रुचा म्याक्स प्रयोग गरियो भने यसले चाहिँ भोक जगाउने औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। गाई भैँसीको लागि हामी यसलाई 15 ग्राम दैनिक र साना बच्चा अथवा भेडा बाख्राको लागि चाहिँ हामी 10 ग्राम दैनिक र हामी यो कुकुरलाई पनि हामी र पिगलाई पनि खुवाउन सकिन्छ। यसलाई चाहिँ 2 देखि 3 ग्राम दैनिक चाहिँ खुवाउन सकिन्छ। यो पनि आयुर्वेदिक भेटनरी मेडिसिन अन्तर्गत पर्दछ। त्यसै गरी म्याग्नेसियम सल्फेट हामी यसलाई MgSO4 भनेर पनि हामी यसलाई सर्टकटमा चाहिँ भन्ने गर्दछौँ। यो चाहिँ 400 ग्राममा प्याकेटमा उपलब्ध छ। प्रयोग चाहिँ छेराउनको लागि केही चिज खाएर पेट ढाडीहरू त भने छेराउनको लागि प्रयोग गर्छौँ र घाउहरू पकाउनको लागि काममा पनि हामी प्रयोग गर्दछौँ। यो चाहिँ गाई भैँसीको लागि चाहिँ हामी 200 देखि 300 ग्राम पर डे खुवाउन सकिन्छ भने सानो बच्चा अथवा भेडा बाख्राको लागि चाहिँ हामीले 30 देखि 50 ग्राम चाहिँ दैनिक रूपमा चाहिँ यो उपलब्ध गर्न सक्दछौँ। त्यसै सोडियम थायोसल्फेट भन्ने छ। यो 500 ग्राममा आउँदछ बजारमा। यो चाहिँ विष लागेको अवस्थामा छदाउनको लागि, पशुलाई छदाउनको लागि चाहिँ हामी प्रयोग गर्छौँ। केही चिज खायो विष लाग्यो अनि यसलाई छदाएर चाहिँ विष फाल्नको लागि चाहिँ हामी यो औषधि एकदम राम्रो काम गर्दछ। गाई भैँसी र घोडाको लागि चाहिँ हामी 20 देखि 30 ग्राम चाहिँ दैनिक प्रयोग गर्न सक्छौँ भने सानो बच्चा र भेडा बाख्राको लागि चाहिँ हामीले 10 देखि 15 ग्राम प्रयोग गर्न सक्छौँ। अर्को नैनाको I drop भन्ने छ। यो चाहिँ 10 ml मा बजारमा उपलब्ध छ। यो चाहिँ आँखाको समस्या भएको अवस्थामा हामी यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। गाई भैँसी हर्सलाई चाहिँ हामी दुई दुई थोपा बिहान बेलुका दिनको 2 पटक बिहान बेलुका गरेर हामी यसलाई चाहिँ प्रयोग गर्न सक्दछौँ। त्यसै गरी युटोफिट भन्ने औषधिको बारेमा छलफल गरौँ। यो चाहिँ 250 देखि 500 ml मा उपलब्ध छ बजारमा। प्रयोग चाहिँ यसले पाठेघरमा फोहोर निस्किएको वा गन्ध आएको अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ। पाठेघर सफा गर्नु परे पनि यसलाई हामी प्रयोग गर्न सक्छौँ। पशु बाली नखोजेको अवस्था अथवा साल अड्केको र ऋतुचक्र नआएको अवस्थामा भनेको यदि ऋतुचक्रै आएन, बाली नखोजेन भने यसलाई प्रयोग गरेर पाठेघर सफा गर्न सक्छौँ। साल अड्कियो भने यसलाई खुवाएर साल निकाल्न सक्छौँ। पशुले बाली नखोजेको बेला चाहिँ हामी यसलाई खुवाएर बाली खोज्नको लागि हर्मोन उत्पादन गर्न पनि सक्छौँ। र यो चाहिँ प्रयोग गर्ने गाई भैँसीको लागि चाहिँ हामी 100 ml चाहिँ दैनिक प्रयोग गर्न सक्छौँ र भेडा बाख्रालाई चाहिँ 50 ml दैनिक प्रयोग गर्न सक्छौँ। त्यसै गरी आइरन टोनिक अथवा आइरन छ हामीसँग। आइरन डेक्सट्रोज 10%मा हामी इन्जेक्सनमा आइरन छ। यो चाहिँ 100 ml मा उपलब्ध छ। बङ्गुरका पाटापाठी र पाडापाडीको रगतको कमी भई रक्त अल्पता भएको अवस्था अथवा रगत कम भएको अवस्थामा हामी यसलाई प्रयोग गर्न सक्दछौँ। यसको मात्रा भनेको पाडा बाछाबाछीको लागि 4 देखि 8 ml जन्मिएको एक हप्ता पुगेपछि बङ्गुरको बच्चाको लागि चाहिँ हामी दिन सकिन्छ र 2 ml जन्मिएको 3 दिनमा मासुमा यो सुई लगाउन सकिन्छ। सुई मार्फत दिने हो, यो चाहिँ आइएम लगाइन्छ। त्यसै गरी रेडीमा अथवा फ्रुसेमाइड इन्जेक्सन भन्ने छ। यो चाहिँ 10 ml बजारमा उपलब्ध छ। यो 0.5 mg प्रति केजी शारीरिक तौल अनुसार मासु वा नसा दुवैबाट सुई दिन सकिन्छ। पशुको पिसाब बन्द भएको अवस्थामा प्रयोग गर्ने हो। यो चाहिँ पशुले पिसाब फेरेन, पिसाब रोकेको अवस्थामा चाहिँ यो प्रयोग गर्न सकिन्छ। हामीले गाई भैँसीको लागि चाहिँ हामीले 0.5 देखि 1 mg पर केजी शारीरिक तौलको दरले चाहिँ हामी मासुमा सुई लगाउन सक्छौँ भने हर्स अथवा क्याटको लागि चाहिँ हामी 2.2 2.5 देखि 5.5 mg पर केजी बढेको दरले चाहिँ हामी दिन सकिन्छ र हर्सको लागि 0.5 देखि 1 mg पर केजी शारीरिक तौलको दरले चाहिँ हामी यसलाई चाहिँ प्रयोग गर्न, यसलाई चाहिँ मासुमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ पिसाब बन्द भएको बेलामा प्रयोग गर्ने औषधि हो। त्यसै गरी सिस्टोन ट्याब्लेट भनिन्छ। सिस्टोन ट्याब्लेट एउटा बट्टामा आउँछ। यो बट्टाभित्र चाहिँ यो 60वटा ट्याब्लेट हुन्छ। यो 0.5 mg प्रति केजी शारीरिक तौल अनुसार चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। दिनमा 2 ट्याब्लेट 2देखि 2 दुईवटा मुखबाट खुवाउने। पिसाब बन्द भएको अथवा पत्थरी भएको सङ्ख्या पत्थरी भनेको के हो त भन्दाखेरि पिसाब चाहिँ तुरतुरी फेर्ने, पिसाब फेर्दा दुखेको महसुस गर्यो भने एकदम गाह्रो भइरहेको छ भने त्यस्तो अवस्थामा खुवायो भने यसले चाहिँ पत्थरीलाई फुटाएर पिसाब फेराउने यसलाई चाहिँ सहयोग गर्दछ। त्यसरी स्किन हिल स्प्रे अथवा टोपिकल स्प्रे भनेर बजारमा आउँदछ। यो चाहिँ चाँडो घाउ निको पार्नलाई सहयोग गर्ने औषधि हो। घाउमा झिँगा बस्न दिँदैन र किरा परेको घाउलाई निको पार्दछ। खोर्या भएर खुर कुहिने अवस्था अथवा शल्यक्रिया र घाउहरू छ भने यसमा चाहिँ यसलाई चाहिँ हामी घाउ निको पार्नको लागि चाहिँ हामी यसलाई स्प्रे गर्दछौँ। घाउको भित्रीसम्म गएर सङ्क्रमण गराउने किरालाई मार्दछ भनेको भित्र बसेको किराहरूलाई पनि यसले झार्न मार्न मद्दत गर्दछ। उपलब्धता बजारमा भनेको 75 ml र 250 ml मा चाहिँ यो चाहिँ बजारमा आउँदछ। त्यसै गरी बायोभेट वाइसी गोल्ड भन्ने एउटा मिनरल छ। यो चाहिँ 500 ग्राम र 2.5 केजीमा चाहिँ उपलब्ध छ बजारमा। यो दुध उत्पादन बढाउने अथवा दुधमा नि विशेष गरेर यसले फ्याट र एसएनएफलाई बढाउन र खाना नपचेको अवस्थामा खाना पचाउनको लागि र भोक जगाउने औषधि रूपमा चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। गाई भैँसीलाई 15 देखि 20 ग्राम पर डे हामी मुखबाट ओरली रूपमा दिन सक्छौँ भने भेडा बाख्रालाई 5 देखि 10 ग्राम पर डे ओरल रूपमा चाहिँ हामी दैनिक प्रयोग गर्न सक्छौँ। त्यसै गरी भिटामिन एएफ भन्ने अथवा मिनरल भन्ने छ। भिटोमिक्स एएफ अथवा मिनरल भन्ने छ। यो चाहिँ 1.2 भनेको 1200 ग्राममा अथवा 1.2 केजीमा बजारमा उपलब्ध छ। यो चाहिँ हामी गाई भैँसीलाई 50 ग्राम, भेडा बाख्रालाई 25 ग्राम दैनिक दिन सक्छौँ। यो चाहिँ शरीरमा मिनरलको परिपूर्ति गर्न र समयमा बाली नखोजेको अवस्थामा यसलाई खुवाएर उसलाई चाहिँ सक्रिय बनाउनलाई र कलेजोलाई सक्रिय बनाएर दाना पचाउनलाई पनि हामी यसलाई चाहिँ प्रयोग गर्न सक्दछौँ। त्यसै गरी सुत्केरी शक्ति भन्ने अर्को औषधि छ। यो चाहिँ अहिले एकदम नयाँ आएको लेटेस्ट औषधि रूपमा मानिन्छ। कमजोरी भएको शरीरलाई मजबुत बनाउने भनेको सुत्केरी भएर कमजोरी भएको शरीरलाई चाहिँ मजबुत बनाउने काम गर्छ। रगत बगिरहेको समस्या हटाउने, शरीरलाई शक्ति दिने काम चाहिँ सुत्केरी शक्तिले गर्दछ। यसको मात्रा भनेको गाई भैँसीलाई 100 ग्राम, भेडा बाख्रालाई 25 ग्राम दैनिक दिन सकिन्छ। यसको सावधानीमा चाहिँ पशु सुत्केरी भएपछि मात्र यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ, त्योभन्दा अगाडि चाहिँ हामी प्रयोग गराउन। यो चाहिँ हर्बल रूपमा हो, यसले एकदमै राम्रो काम गर्दछ। त्यसै गरी बफर मास्ट भन्ने औषधि छ। बफर मास्टले शरीरको सामान्य पिएच र क्षारीय कायम राख्दछ। दुधको तरलता कायम राख्दै क्याल्सियम र हाइड्रोजन आयातमा मद्दत गर्दछ। थुनेलो भएको बेलामा दुधको पिएच बढी हुन्छ। बढी भएको पिएचलाई ब्यालेन्स गर्ने काम पनि यसले गर्दछ। यसको मात्रा भनेको 15 ग्राम 3 देखि 5 दिनसम्म खुवाउन हामी सक्दछौँ। त्यसै गरी क्याल्डी टुवेल्भ इन्जेक्सन, यो चाहिँ क्याल्सियम अथवा भिटामिनको इन्जेक्सन हो। यो चाहिँ हामीले मिल्क फिभर भएर पशु एकदम कमजोरी भएको अवस्थामा पशुलाई चाहिँ हामीले इन्जेक्सन रूपमा चाहिँ हामी दिन सक्दछौँ। यो चाहिँ इन्ट्रामस्कुलर सब इन्जेक्सन भनेको हामीले मासु र नसा दुई माध्यमबाट हामी दिन सक्छौँ। गाई भैँसीको लागि चाहिँ हामी 100 देखि 150 ml प्रति 500 किलोको बडी वेटको दरले हामी दिन सकिन्छ। यो चाहिँ 500 किलो गाई भैँसी छ भने हामी 100 देखि 150 ml सम्म हामी चाहिँ यसलाई चाहिँ लगाउन सक्छौँ। त्यसरी चाहिँ काम गर्दछ। हस्, धन्यवाद।